चाहिँ यो फिल्मको को प्रड्युसर र मिडिया पार्टनर पनि हुनुहुन्छ है, उहाँलाई यो मेरो क्वेसन छ। सर, फटिचर चाहिँ कस्तो फिल्म हो अनि यो फिल्म चाहिँ कता कता रिलिज हुने तपाईँहरूले प्लानिङ गर्नुभएको छ?
फटिचर यो कमेडी फिल्म हो, एकदम कमेडी जनरे फिल्म हो। यो हो। र यो फटिचर एकदम कमेडी जनरे फिल्म हो, एकदमै एकपछि अर्को माने कन्टिन्युअस कमेडी कलाकारहरूको उपस्थिति रहेको यो 2 घन्टाको एकदमै बबाल पैसा वसुल फिल्म बनाएको छु। कन्फिडेन्स छु हाम्रो सब कलाकार साथै हाम्रो डाइरेक्टरसँग पनि। र आशा गर्छु आगामी दिनमा जुन चाहिँ अक्टोबर महिनाको 7 तारिक अल इन्डिया रिलिज हुँदै गरेको सिनेमा दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर। र म दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँहरूले एकचोटि थिएटरमा गएर दिल्लीवालेहरूले दिल्लीमा हेर्नुहोस्, हरियाणाले हरियाणामा हेर्नुहोस्, दार्जिलिङकोले दार्जिलिङमा हेर्नुहोस् र विदेशीले विदेशमा गएर हेर्नुहोस्, एकचोटि हेर्नुहोस्। आशा गर्छु तपाईँहरूलाई मनपर्छ भनेर। र यो फटिचर फिल्म आगामी 7 अक्टोबर सिक्किम दार्जिलिङ, सिक्किमको 4-5वटा जग्गा माने गान्तोकदेखि लिएर नाम्चीदेखि लिएर कालिम्पोङ, यता खरसाङ, सिलगढीमा सिटी सेन्टर भेगा मलदेखि लिएर नर्थ इस्टको गुवाहाटी, तेजपुर, शिलङहरू र दिल्ली, कलकत्ता, कलकत्तामा पनि 2-3वटा हलमा लाग्छ, दिल्लीमा पनि 2-3वटा हलमा लाग्छ। र त्यसको हाम्रो मुम्बईमा पनि कार्यक्रम छ, साउथ इन्डियामा पनि प्रोग्राम छ। इन्टायर लगाएर इन्डियाको 50देखि 60वटा थिएटरमा चाहिँ हामीले यो सिनेमा प्रदर्शन गर्ने हाम्रो कार्यक्रम छ र आगामी 1 महिना अझै छ र हामीले अहिले प्रमोसनको लागि लागिरहेका छौँ।
फटिचर चाहिँ किन भन्दाखेरि यो मेरो डेब्यू फिल्म हो फर्स्ट। अनि जुन प्रडक्सन कम्पनी, अब जस्तो हाम्रो प्रडक्सन कम्पनी हुन्छ, यसमा चाहिँ के थियो भन्दाखेरि हामी चाहिँ अलिकति जुनै पनि डेब्यू फिल्ममा आउँदाखेरि मलाई कसैले चिन्दैन अहिले, होइन? अनि म आएर डरलाग्दो लगानी गरेर डरलाग्दो सिरियस कन्टेन्टमा मैले गरेँ भने nobody will watch my film. But फटिचर एउटा कमेडी जनर हो। Comedy genre is like mathematics, यसको कुनै ल्याङ्ग्वेज हुँदैन, यो चाहिँ सबले हेर्नु सक्छ क्या। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि एउटा त्यस्तै सेफ हामीले चाहिँ गर्नुपर्छ, सो that मान्छेले जानोस्, अरे यो हाउसबाट चाहिँ यो फिल्म आएको थियो, यो हाउसबाट चाहिँ अझै राम्रो पिक्चर, अब जहिले पनि राम्रो पिक्चरै आउँछ भन्ने यो कुरा, त्यही कारण चाहिँ फटिचर हामीले फर्स्टमा डिसाइड गरेको।
अहिले भर्खरै अब यो कार्यक्रममा उपस्थित हुनुहुने म उहाँहरूलाई सोध्न चाहन्छु, उहाँहरूको प्रतिक्रिया यो फिल्मबारे कस्तो छ, उहाँ आफ्नो परिचय र यो तपाईँले भर्खरै ट्रेलर पनि हेर्नु भएको छ, के अपेक्षा गर्नुभएको छ, तपाईँहरू हेर्न जानुहुन्छ?
हजुर, स्योर हेर्न चाहन्छु है। मेरो नाम ईशा लामा, गोर्खा परिवार सेवा समिति प्लस अल इन्डिया बुद्धिस्ट महायान सङ्घको म अध्यक्ष हो। र आज हामीले सर्वप्रथम त म अहिले यहाँ उभिरहेको छु र मलाई बहुतै गर्व लागिरहेको छ कि म हाम्रो नेपाली जगतको फिल्म डाइरेक्टर, राइटर है र क्यारेक्टर सबैको सामने म उभिरहेको छु र म एकदम आफूले आफूलाई गर्वित महसुस गरिरहेको छु। साथै आज हामीले हेऱ्यौँ है फटिचर फिल्मको ट्रेलर। ट्रेलरै यति धमालको थियो र पिक्चर कस्तो हुन्छ होला भन्ने त्यो अक्टोबर 7 तारिकको बेसब्रीसँगले इन्तजार भइरहेको छ है। अनि हामी अवश्य हेर्नेछौँ र हाम्रो आस पडोस, साथीभाइ जति पनि छ, उहाँहरूलाई पनि साथमा लिएर हामी पुरा यसको टेलिकास्ट गर्नेछौँ। हामी सोसियल मिडियाद्वारा, आफ्नो वाट्सएप, फेसबुकद्वारा सबै साथीहरूमा हामी यो फैलाउनेछौँ र 7 तारिक अक्टोबर पिक्चर रिलिज हुँदाखेरि चाहिँ हाम्रो नेपाली दार्जिलिङको फिल्मको लागि चाहिँ हामी दार्जिलिङको मात्रै नभएर आसाम, मणिपुर, मिजोरम सबै सबै हाम्रो जातिहरूलाई चाहिँ थिएटरमा लगेर जाने हामी अवश्य प्रयास गर्नेछौँ, पुरा कोसिस गर्नेछौँ। र साथै साथ हाम्रो क्यारेक्टर डाइरेक्टर दाजु भाइहरूसँग एउटा रिक्वेस्ट पनि गर्नेछु, तपाईँले यति राम्रो फिल्महरू बनाएर आउनुहुँदैछ है, राम्रो लाग्यो, बहुत खुसी लाग्यो। हामी आज दिल्लीमा बसेर हाम्रो मुभी हामीले साथमा पासमै हेर्नु पाउँदैछौँ, हामीले टाढो टाढो जानु परेको छैन, तपाईँले यहीँ लिएर आइदिनु भयो, बहुत खुसी लागेको छ। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले अब परदेशमा भोगेको जुन चाहिँ व्यथाहरू छ नि, अहिले हामी परदेशमा छौँ होइन, तर हामी घर जान्छौँ, तर हामी पनि दार्जिलिङबाटै आएको मान्छे हौँ, तर हामी घर जाँदाखेरि हामीलाई परदेशी भनेर पुकार्छन्। यसको विषयमा पनि केही एउटा बनाइदिनुहुन्छ कि भन्ने तपाईँहरूलाई अनुरोध छ है मेरोबाट। बादमा तपाईँहरूको फिल्महरू बनाउँदै जाँदाखेरि है एउटा तपाईँहरूलाई अनुभव बटुल्नु भएको छ र हामीले परदेशमा भोगेको अनुभव पनि तपाईँहरूमा आज सेयर गर्छौँ हामी। र यसको विषयमा पनि एउटा कुनै फिल्म मतलब जोगिङै गरिदिनुहोस् है, फटिचर टाइपकै, तर एउटा बनाइदिनुहोस् भनेर तपाईँलाई
होइन।
पक्कै पनि, पक्कै पनि बनाउँछ,
अवश्य देखाइदिनुहोस् भनेर चाहिँ
नोटेड।
पक्कै पनि, पक्कै पनि,
तपाईँलाई एउटा रिक्वेस्ट गर्दछु। र हामी अवश्य जानेछौँ, दसैँको उपलक्ष्यमै छ है, दसैँको साथसाथमै दिवालीको साथसाथमा योपालि हामीले एकदमै हर्षितसँगले हेर्नेछौँ र दसैँ मनाएर चाहिँ हामी अवश्य पिक्चर हेर्न जानेछौँ। र सबैलाई नै हामी भन्छौँ कि सबैजना आएर आफ्नो भाषा संस्कृत है परम्परालाई नत्यागौँ र सबैले आफ्नो भाषाको साथसाथमा हाम्रो पिक्चरहरू पनि हेर्दै हाम्रो नानीहरूलाई पनि जागरुक गरौँ हाम्रो भाषाप्रति भन्ने सबैलाई यही म बिन्ती चढाउन चाहन्छु।
पक्कै पनि, पक्कै पनि। यहाँले भने जस्तै उहाँहरूको उद्देश्य पनि त्यही छ, भाषा संस्कृति माथि उठ्नुपर्छ। उहाँको प्रतिक्रिया पनि लिन चाहन्छु।
नमस्ते, म सुषमा तामाङ, गोर्खे चोलीको तर्फबाट। हामी सबैजना एक्साइटेड छौँ सबैजना है यो मुभी हेर्नुको लागिलाई। यहाँ मेरो हातमा पोस्टर पनि छ है। यो पोस्टर अहिले सबै भाइरल भइसकेको छ, हेर्नुहोस् न। अझै पनि गराइदिनुहोस्, यसको लागि यो भाइरल गराइदिनुहोस् अनि सबैजना एक्साइटेड भएर यो मुभीलाई स्वीकार गरिदिनुहोस्। धन्यवाद।
हजुर।
नमस्कार, म निशा राई, हाम्रो प्रतिष्ठा साथै गोर्खा कर्मभूमि समाजबाट। र विशेष गरी म हाम्रो फटिचर टिमलाई धन्यवाद दिन चाहन्छु, किनकि आज हामीले टिभीमा हामी बसेर दुनियाँभरको हिन्दी मुभीहरूको हामी त्यो प्रमोटको लागि आउँथ्यो, तर आज हामी यति प्राउड छौँ कि आज हाम्रो दाजुभाइहरूले गर्दा हामी सामने बसेर आज यो हामीले आज यो प्रमोट गर्दैछौँ। अति नै खुसी लाग्यो मलाई यसको लागि। अनि अर्को कुरा, म तपाईँहरूलाई मेरो सबै सम्पूर्ण परिवार, मेरो साथीभाइ, मेरो इष्टमित्र सबैजनालाई म मेरो फ्यामिलीलाई म भन्न चाहन्छु कि परदेशमा, विशेष गरी परदेशमा बस्ने हाम्रो जति पनि दिल्ली होइन, दिल्ली, हरियाणा जहीँ पनि बस्ने हाम्रो जति पनि परदेशी दाजुभाइ दिदीबहिनीहरू छ, तपाईँहरूको लागि न्यानो कोसेली लिएर आउनुभएको छ हाम्रो दार्जिलिङबाट फटिचरको टिम एउटा कोसेली, दसैँ र तिहारको कोसेली लिएर आउनु भएको छ। आज हाम्रो लागि यो बहुत ठुलो गर्वको कुरा हो, किनभने हामी यो नेपाली जगतमा, नेपाली जगतको यो फिल्महरू त धेरै हेर्छौँ हामीले, बचपनदेखि हेरेर आएको, सानोदेखि हेरेर आएको, तर आजको यो फटिचर जस्तो एक्साइटेड चाहिँ हामीले कहिले पनि भएको थिएन होइन। तर आज हाम्रो यो अझै हाम्रो दसैँ र हाम्रो त नेपालीको एकदमै ठुलो चाड हो, दसैँ र तिहारको बिचमा तपाईँले हाम्रो लागि एकदमै राम्रो कोसेली ल्याउनु भएको छ, धन्यवाद। अनि।